नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनली चाहिँ हाम्रो समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चाहिँ अघि 9 बजे चाहिँ यसको बाँडफाँड भइसकेको छ र यसमा चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ हात खाली भएको छ र यसमा भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यसको रिजल्ट चाहिँ तपाईँले छिटोभन्दा छिटो कुन कुन साइटबाट हेर्न सक्नुहुनेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ र त्यसको साथसाथमा चाहिँ कतिजना लगानीकर्ता भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यसको 10 किता सेयर हात पार्न सफल हुनुभयो र यसको बजार मूल्य अहिले कति रहेको छ र यसले हामीलाई चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावनाहरू कति रहेको छ सोको अन्तर्गत रहेर चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो होइन समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ यही कार्तिक महिनाको 12 गतेदेखि 20 गतेसम्म चाहिँ यसले सर्वसाधारणमा चाहिँ यसले एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल मूल्य करिब 3 करोड 50 लाख मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस कम्पनीले कुल करिब 3 करोड 3 लाख 50,904 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो भने चाहिँ यसको एफपिओमा चाहिँ रेटिङको कुरा गर्ने हो भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो र इक्रा नेपालले प्रदान गरेको रेटिङ अनुसार चाहिँ इक्रा एनपी BB- को चाहिँ रेटिङ चाहिँ यस कम्पनीलाई चाहिँ प्रदान चाहिँ गरेको छ। र यस कम्पनीको हाल चुक्ता पुँजीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 56 करोड 40 लाख 6,300 चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ भने त्यसै गरी अब यसको जुन एफबिओ निष्कासन गरिसकेपछि यसको पेड अफ क्यापिटल बढ्नेछ, जसलाई हामी चुक्ता पुँजी भन्ने गर्दछौँ। चुक्ता पुँजी चाहिँ बढेर चाहिँ यसको 59 करोड 72 लाख रुपियाँ चाहिँ यसको पेड अफ क्यापिटल पुग्नेछ। साथीहरू, यस जुन हाम्रो समता घरेलु लघुवित्त वित्तीय संस्थाले चाहिँ यसभन्दा अगाडि चाहिँ मनोकामना स्मार्ट लघुवित्त संस्था चाहिँ आफूभित्र गाभिसकेपछि चाहिँ पब्लिकको सेयर चाहिँ केही मात्रामा चाहिँ घट्न गएको थियो र सो घटेको पब्लिकको सेयरलाई चाहिँ वृद्धि गर्नको निम्ति र नेपाल राष्ट्र ब्याङ्कले तोकेको गाइडलाइन जुन फाइनेन्स वित्तीय संस्थामा चाहिँ 30% पब्लिकको सेयर चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्ने जुन नियम रहेको छ, सोही नियमलाई पूर्ति गर्नको निम्ति र पब्लिकको सेयर चाहिँ यस संस्थामा करिब 30.52% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ हाल एफबिओ चाहिँ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीले निष्कासन गरेको जुन कार्तिक 12 गतेदेखि 20 गतेसम्म चाहिँ सार्वजनिक बिदाहरू पनि परेको कारणले गर्दाखेरि चाहिँ करिब 8 देखि 9 दिनसम्म चाहिँ लगानीकर्ताहरूले चाहिँ यसमा चाहिँ थुप्रै टाइम पाएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यसमा माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो। र यसमा सिटिएससीले जनाए अनुसार चाहिँ यसको 20 गतेसम्म चाहिँ करिब 14,34,389 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको थियो। 14,34,389 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको थियो भने यस कम्पनीले माग गरेको भन्दा करिब 2 करोड 13 लाख 8,570 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 60.72 गुणाभन्दा चाहिँ बढी चाहिँ यसमा आवेदन परेको छ। 60.72 गुणाभन्दा बढी चाहिँ यो कम्पनीमा चाहिँ आवेदन परेको छ। र यस कम्पनीको चाहिँ बाँडफाँड चाहिँ आज तपाईँको शुक्रबार चाहिँ आज कार्तिक 30 गते चाहिँ मुक्तिनाथ क्यापिटलले चाहिँ यसको आज बाँडफाँडको घोषणा गरेको छ र बाँडफाँड चाहिँ अघि 9 बजे चाहिँ भइसकेको छ। र बाँडफाँडमा चाहिँ जम्मा लगानीकर्ताहरूले कतिजना लगानीकर्ताहरूको हातमा 10 किता सेयर पर्न सफल भयो त भनेर कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ जम्मा 35,904 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुभएको छ। 35,904 जना लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभएको छ भने त्यो सँगसँगै चाहिँ करिब 13,79,000 जना लगानीकर्ताहरूको हात भने खाली भएको छ। 13,79,000को हात भने खाली भएको छ। साथीहरू, यसको बाँडफाँड चाहिँ अघि 9 बजे भएको हुनाले चाहिँ यसको रिजल्ट हेर्न चाहिँ तपाईँले केही समय चाहिँ कुर्नुपर्ने हुनेछ। तर तपाईँले छिटोभन्दा छिटो चाहिँ यसको रिजल्ट हेर्नको निम्ति चाहिँ आइपिओ रिजल्ट सिटिएससीको एउटा वेबसाइट साइट रहेको छ, जुन आइपिओ रिजल्ट हेर्न छुट्टै साइट रहेको छ, IPO result CDSC.com मा गएर तपाईँले चाहिँ यसको रिजल्ट हेर्न सक्नुहुनेछ भने त्यसै गरी मुक्तिनाथ क्यापिटलको वेबसाइटमा गएर पनि तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ। र मेरो सेयर तपाईँले जहाँबाट भन्नुभएको थियो माई एप्समा गएर एप्लिकेसनमा गएर जुन एलोटेड लेखेको ठाउँमा छ त्यहाँ चाहिँ तपाईँलाई भेरिफाइड भनेर लेखेको ठाउँमा चाहिँ तपाईँलाई पऱ्यो कि परेन भनेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तर मेरो सेयरमा चाहिँ अलिक ढिला देखाउँछ, त्यस कारणले तपाईँले छिटो हेर्नु छ भने चाहिँ IPO result CDSC.com वा मुक्तिनाथ क्यापिटलको वेबसाइटमा गएर चाहिँ हेर्नुहोला। तपाईँले चाहिँ करिब 1 देखि 1.5 घन्टापछि चाहिँ तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ। अहिले तत्काल चाहिँ तपाईँको सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र सिस्टममा चाहिँ अपलोड भइसकेपछि मात्र तपाईँहरूले चाहिँ त्यसको निम्ति चाहिँ तपाईँले केही मात्रामा चाहिँ प्रतीक्षा गर्नुपर्ने हुनेछ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्पूर्णजनालाई चाहिँ हाम्रो 10-10 किता चाहिँ सेयर परोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र तपाईँलाई सेयर पऱ्यो कि परेन अवश्य तल कमेन्ट गर्नुहोला। र जुन जुन र यसको चाहिँ बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ साथीहरू, करिब 925 रुपियाँ चाहिँ यसको बजार मूल्य रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले एक महिनाभित्रमा, अब तपाईँले आज परेपछि यसको 15 देखि 20 दिनभित्रमा तपाईँको लिस्टिङ भइ नै हाल्छ र लिस्टिङ हुनेको दिनै तपाईँले बेच्न सक्नुहुनेछ होइन। आजको बजारको हिजोको बजारको मूल्य कुरा गर्ने भने करिब 925 रुपियाँमा कारोबार भएको छ, जसको मतलब 10 किताको भन्दा तपाईँले 9,250 रुपियाँ चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। यसलाई बेचेको खण्डमा चाहिँ 9,250 रुपियाँ चाहिँ तपाईँले पाउनुहुनेछ र 100 रुपियाँ लगानी गरेर तपाईँले 9,250 रुपियाँ पाउनु भनेको एकदम फाइदाको कुरा पनि रहेको छ। र यो कम्पनीलाई चाहिँ तपाईँले होल्ड गर्ने कि सेल गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ तपाईँले मजाले सेल पनि गर्न सक्नुहुनेछ भने तपाईँले यसलाई चाहिँ होल्ड पनि गरेर राख्न सक्नुहुनेछ। किनकि यसको चाहिँ अब वित्तीय अवस्था कुरा गर्नु पर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 6 रुपियाँ 30 पैसा रहेको छ होइन, आर्थिक वर्ष 2080-81 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। र त्यसै गरी बुक भ्यालुको कुरा गर्ने हो भने करिब 130 रुपियाँ रहेको छ, जसलाई हामी नेटवर्थ पनि भन्ने गर्छौँ। र यस कम्पनीले बोनस पनि एकदम राम्रो दिएको छ है साथीहरू। यसको चाहिँ आर्थिक वर्ष 2079-80 को अनुसार चाहिँ यसले करिब 5.42% बराबरको चाहिँ यसले बोनस सेयर दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 2078-79-79को अनुसार चाहिँ करिब यसले 15% बोनस दिएको थियो र आर्थिक वर्ष 77-78मा यसले करिब 20%को बोनस दिएको थियो भने आर्थिक वर्ष 76-77मा पनि यसले करिब 20%को बोनस दिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले होल्ड गरेर पनि राख्न सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि बुल मार्केटमा चाहिँ महँगोमा पनि तपाईँले बेच्न सक्नुहुनेछ वा तपाईँलाई पैसाको आवश्यकता छ भने यो लिस्टिङ हुने गरी बेच्दा पनि भयो र तपाईँले लङ टर्म रूपमा चाहिँ यसलाई होल्ड गर्दा पनि भयो। साथीहरू, तपाईँलाई कति किता पऱ्यो, कति किता एप्लाई गरिरहनु भएको थियो, अवश्य मात्रामा चाहिँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।